मूलबासीहरु कती दयालु हुन्छन्, सबैलाई प्रेम गर्छन्, बस्ने आश्रय दिन्छन्। अनि उनीले सबै कब्जा गरेर पछि मूलबासीलाई हेप्छन्। उहाँ सरको कुरा सुनौ है, साह्रै मन छुनेछ।
तत्त्व। हामी जो बाहुन क्षेत्रीहरू छौँ, राई लिम्बूहरूले आबाद गरेको जग्गामा हामी त शरणार्थीको रूपमा आएका हौँ। तिनले हामीलाई शरण दिए, तिनले हामीलाई बास दिए, तिनले हामीलाई सम्मान दिए, तर हामीले के गर्यौँ? राज्य सत्ता सिँगै कब्जा गर्यौँ, तिनको माटो कब्जा गर्यौँ, तिनको भाषा दमन गर्यौँ र हाम्रो विरुद्धमा आज ती बोलिरहेका छन्। मेरो पुस्ताले यो देशमा शासन गर्दा यो देशका बहुसङ्ख्यक जातिहरूमाथि अन्याय गरेका छन्। त्यो अन्यायको अंशभाग मेरो पनि हो। सबै भाषामाथि एउटा भाषाको प्रभुत्व भयो, सबै जातिहरूमाथि एक जातिको प्रभुत्व भयो, सबै संस्कृतिमाथि एक संस्कृतिको प्रभुत्व भयो। त्यसैले केहीको हातमा सत्ता रह्यो, सत्ता जसमा साधन स्रोत हुन्छ, जसमाथि बन्दुकको अधिकार हुन्छ, जसमा टक्सारमा पैसा बनाउने अधिकार हुन्छ, त्यो सबै अधिकार देशको अल्पसङ्ख्यकहरूले आफ्नो हातमा लिए, धेरैको अधिकार हराउनु भयो। र देशव्यापी रूपमा अहिले त्यो समान अधिकारको दाबी भएको छ। कुनै पनि पार्टीको नेता वा कार्यकर्ता वक्तव्य दिएर सडकमा हामीलाई गिज्याउँदै आउँछ भने त्यसलाई त भन्ने मुर्दाबादै हो, त्यसलाई देखाउने कालो झन्डा हो, मुख छँदा छँदै हात चाहिँ नछोड्नु। तर शान्तिपूर्ण आन्दोलनमा